सकभर मलाई नचिनिदिए हुन्थ्यो भन्ने लाग्छ होइन, लुकेरै हिँड्ने हो। तर चिनिहाल्यो भने चाहिँ अनि उसलाई चाहिँ अहिले मात्रै भेटेको होइन भन्ने बनाइदिन्छु कि।
आज के लाग्छ? म आज पनि भुइँ मान्छे हो भन्ने लाग्छ?
अब मजाले मलाई त हेर्नु, म त्यो आदर्श कलेज नेपालगञ्जमा पढ्दाखेरि चाहिँ, आदर्श कलेजमा पढ्दाखेरि जब म अब बुझ्ने भएँ, +2 पढ्ने बेला म एक्लै सङ्घर्ष गर्न थालेँ नि त। त्यो बेलाको सोच जे थियो अहिले सोच त्यस्तै नै छ। अहिले अलिकति के चेन्ज भएको मलाई आफूलाई लागेको कुरा चाहिँ एज अ पब्लिकसँग चाहिँ एट्याचमेन्ट भइसकेपछि, पब्लिक फिगर्स भइसकेपछि चाहिँ कहीँ न कहीँ धेरै कुराहरू सतर्कता होइन, खानपिन उठबसदेखि हरेक कुराहरूकोले चाहिँ अलिक प्रभाव पर्ने हो। बाँकी भनेको नर्मल लाइफ जहिले पनि त्यही हो। ब्याक स्टेजमा अलिक फरक हुन्छ नि त माहौल। म ब्याक स्टेजमा मैले जे गरे पनि भयो, तर त्यही चिज स्टेजमा 2 मिनटको बाटोमा कति चेन्ज छ होइन।
छ, डेफिनेटली छ।
यो ब्याक स्टेजमा हामी यहाँ मजाले बसेर जे पनि बोल्न पायो, गर्न पायो, रमाउन पायो। यही चिज यतापट्टि हजारौँ मान्छेहरू उपस्थित भइरहेको हुन्छ 2 मिटरको डिस्टेन्समा, अनि त्यहाँनिर हामी कति चेन्ज हुनुपर्छ भनेको त्यो त एउटा प्रक्रिया नै हो होइन।
2 मिटरको डिस्टेन्स क्या, डिस्टेन्स।
भनेको पब्लिकलाई पनि के फिल होस् भने यो मान्छे पक्कै पब्लिक फिगर त्यत्तिकै भएको होइन रहेछ, योसँग चाहिँ केही न केही छ खुबी, यो चिजहरू रहेछ भन्ने त परोस् न त। हामीबाट पो अरूले सिक्ने हो त होइन र। हजारौँ मान्छेलाई त हामी स्टेजमा पर्फर्म गरिरहेको बेला केही न केही त सिकेर जान्नुहुन्छ होला, हामीभन्दा कोही जान्ने मान्छे पनि हुनुहुन्छ होला होइन अडियन्सको रोमा। तर अब यतापट्टि अब एक्लै हुँदाखेरि त आफूलाई त्यो मान्छेलाई बाँधेर राख्नलाई आफ्नै चाहिँ म मेरो जिउ होइन, मेरो हाउभाउ मान्छेले हेरिरहन् भन्ने लाग्छ नि त होइन स्टेजमा त। मलाई है, मैले मेरो पर्सनली फिलिङ्सको कुरा गरेको। सो त्यस्तो लाग्छ। अब बाँधेर राख्नु चाहिँ राम्रो चाहिँ एउटा आर्टिस्टमा चाहिँ त्यो चाहिँ हुनुपर्छ।
खुबी हो, त्यो खुबी हो मेजर।
त्यस्तो छ मान्छे हेर्नु। त्यही भएर सोचाइले कति एउटै सोचाइ भए पनि त्यो अवस्था अनुसार चाहिँ आफ्नो हाउभाउ चेन्ज गर्नु पर्दो रहेछ।
जस्तो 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 हजुरको होइन, जस्तो कति इभेन्टहरू गरिन्छ अथवा यहीँ यहीँ हिँड्दा हेर्नु पनि काठमाडौँमा त म्याक्सिमम् छन् नि त तपाईँलाई चिन्ने होइन। जस्तो कहीँ अघि कफी खाँदा तल कसैले भेट्यो फर इक्जाम्पल, बाटोमा आउँदा कसैले भेट्यो, कहीँ सामान किन्दा भेट्छ, कहीँ कहाँ भेट्छ, कहीँ कहाँ भेट्छ, चिन्ने मान्छेहरू भेट्दाखेरिको एउटा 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 पोइन्ट भएन। अर्को जस्तो आफूलाई मन पराउने प्रशंसकहरूले, फ्यानहरूले त कति टेक्स्टहरू गरेर हुन्छ, इन्स्टा, टिकटक, फेसबुक खोजी खोजी गरिरहेको हुन्छ नि त होइन, थाहा पाउने जसले प्रशंसकहरूले होइन।
हो नि।
यस्तो यो चिजहरूमा क्या जस्तो भेट्दा कतिको रेस्पोन्सिबल हुनुहुन्छ अनि यो जस्तो आउने टेक्स्टहरूमा
सकेसम्म पब्लिक एरियामा चाहिँ जस्तो बजारतिर कहीँ कतै तरकारी सपिङ गर्न गएको बेला चाहिँ सकभर मलाई नचिनिदिए हुन्थ्यो भन्ने लाग्छ होइन, लुकेरै हिँड्ने हो। तर चिनिहाल्यो भने चाहिँ अनि उसलाई चाहिँ अहिले मात्रै भेटेको होइन भन्ने बनाइदिन्छु कि मैले। भनेको हामी कति वर्ष पुरानो दोस्ती टाइपको, अरे यार के छ ल, कस्तो गजबको हुनु, खुसी लाग्यो यार, मेरो गीत सुन्नु यताउता माहौल होइन। तर अब कहीँ न कहीँ भिडभाडमा चाहिँ नचिनिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यो कारण के हो भने कस्तो अवस्थामा भन्ने हुन्छ नि त, सजिलै गफगाफ गर्ने वातावरण पनि हुँदैन हेर्नु होइन, कहीँ बसेर चिया खाउँ भन्ने पनि वातावरण हुँदैन। उसले मलाई चिन्नु र उसले चिनेर पनि बोलाउनु भनेको त ऊ अलिकति केही न केही मसँग केही म सहज छु र यसलाई चाहिँ बोलायो भने यसले मलाई समय दिन्छ भनेर बोलाउने त हो नि होइन। अब कोही मान्छेले यो मान्छे सहज छैन, चिन्न त चिनिहाल्ने, होस् हटाएको के मल्ल गीत त गाउँदै गाउने मान्छे हो भन्ने हुन्छ नि त।
भन्ने हुन्छ, कतै देखे नै वास्ता हुँदैन कतिलाई फेरि होइन।
हो नि। अनि तर अब चिनिहाल्यो भने त अब आफू सहज बन्नुपर्छ भन्ने लाग्छ कि। किनभने के चाहिँ हामीले के पाउने भन्ने छ नि त, के गुमाउने भन्ने छ नि त, के पाउनु छ र अब के गुमाउनु छ र हेर्नु न।
मान्छे नै हो, सबैजना उस्तै हो होइन। अब मै कति अब कोही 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 मान्छे सेलिब्रेटी कोही मै कतिको क्रेजी भइरहेको हुन्छु होइन, मेरो हिसाबमा चाहिँ त त्यो सबै देखिने दृश्यबाट पो प्रभावित भएको हो। हामी भेटेरै नजिक बरु भेटी अलिक क्लोज भयो भने त्यति त्यसको भ्यालु हुँदैन जस्तो लाग्छ कि।